नमस्ते, निर्वाचन विशेष बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्थानीय तहको निर्वाचन दुई चरणमा हुने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले चारवटा प्रदेशमा स्थानीय तहको निर्वाचन दोस्रो चरणमा जेठ 31 गते गर्ने निर्णय गरेको छ। अब प्रदेश नम्बर 2, 4 र 6 मा पहिलो चरण अर्थात् वैशाख 31 गते निर्वाचन हुनेछ भने प्रदेश नम्बर 1, 2, 5 र 7 मा भने दोस्रो चरण अन्तर्गत जेठ 31 गते निर्वाचन हुनेछ। आज बसेको मन्त्री परिषदको बैठकले आफूले पेश गरेको संविधान संशोधन विधेयक परिमार्जन गर्ने निर्णय गरेको छ। सरकार र आन्दोलनरत मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनबीच हिजो भएको वार्तामा भएको मौखिक सहमति अनुसार सरकारले यस्तो निर्णय गरेको हो। सरकारले मधेसी मोर्चासँग भएको सहमति अनुसार संविधान संशोधन विधेयकलाई परिमार्जनसहित फास्ट ट्र्याकबाट अघि बढाउने निर्णय गरेको छ। संशोधन विधेयकको धारा 7 को उपधारा 3 मा भाषा आयोगको सिफारिसमा नेपालमा बोलिने मातृभाषाहरूलाई अनुसूचीको रूपमा राख्ने प्रस्ताव पठाउने निर्णय गरेको छ। अधिकार सम्पन्न सङ्घीय आयोग गठनको नीतिगत सहमति गर्दै धारा 296 को आयोग गठन सम्बन्धी व्यवस्थामा समानुपातिक समावेशी शब्दावली थप गर्ने निर्णय समेत गरेको छ। साथै धारा 274 मा रहेको प्रदेशहरूको सीमाङ्कन गर्दा सम्बन्धित प्रदेशहरूको सहमतिमा गर्ने व्यवस्थालाई परिमार्जन गरी सम्बन्धित प्रदेशको परामर्शमा गर्ने शब्दावली राख्ने प्रावधानसहित संविधान संशोधन प्रस्ताव परिमार्जन गरेर संसदमा पठाउने निर्णय गरेको छ। भर्खरै प्राप्त समाचार अनुसार सङ्घीय गठबन्धन र मधेसी मोर्चाले यसअघि घोषणा गरेका आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका छन्। मोर्चा र गठबन्धनको संयुक्त बैठकले सरकारसँग शनिबार साँझ भएको सहमति अनुसार आन्दोलनका कार्यक्रम स्थगित गरेको हो। सरकारसँग सहमतिपछि आन्दोलनका कार्यक्रम स्थगित गर्नेबारे मोर्चा र गठबन्धनको बैठक तीनकुने स्थित सङ्घीय समाजवादी फोरमको मुख्यालयमा आइतबार बसेको थियो। बैठकले सरकारले आइतबार गरेका संविधान संशोधन प्रस्ताव परिमार्जनसहित पारित गर्ने र स्थानीय तहको निर्वाचन दुई चरणमा गर्ने निर्णय सकारात्मक भएको भन्दै आन्दोलन तत्काल स्थगित गर्ने निर्णय गरेको बताइएको छ। आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद बैठक बिचैमा रोकेर प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग ओली निवास बालकोट पुगी भेटवार्ता गरेका छन्। संविधान संशोधन र दुई चरणको निर्वाचनको सम्बन्धमा कुराकानी भएको बताइएको छ। एमाले अध्यक्ष ओली दुई चरणमा हुने निर्वाचनप्रति सकारात्मक देखिएका छन् भने संविधान संशोधनको बारेमा संशोधन विधेयक औपचारिक रूपमा हेरेपछि निर्णय गर्ने बताइएको छ। हिजो भएको संशोधनले आन्दोलनको प्रभाव मानिने क्षेत्र 2 नम्बर प्रदेशका जिल्लाहरूमा समेत चुनावी सरगर्मी ह्वात्तै बढेको बताइएको छ। आजदेखि हरेक दिन निर्वाचन सम्बन्धी विभिन्न विषयवस्तु तपाईहरू समक्ष सत्यखबर.कमको पेज सत्यखबर र युट्युबमा नेपाल इलेक्सन टिभी च्यानल मार्फत हामी हरेक दिन प्रसारण गर्नेछौँ। तपाईहरू पनि इलेक्सन सम्बन्धी कुनै खबर भए हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ satyakhabar.com@gmail.com वा 9851200040, 9851200041, 9851200042 मा सम्पर्क गर्न सक्नुहुनेछ। अब भने हरेक दिन निर्वाचन सम्बन्धी गतिविधिसहित भेट्ने बाचा गर्दै आजलाई भने यो परीक्षण प्रसारणबाट बिदा माग्दछु। नमस्ते, शुभरात्रि।